भदौ 27 गते बेलुकी धौलागिरी हिमालको फेदीमा गएको पहिरोले रघुगंगा नदी थुनिएपछि आएको बाढीले दुलेखर्क स्थित रितुङ माध्यमिक विद्यालयको 3वटा भवनको 7वटा कक्षा कोठा र 4 कोठे शौचालय बगायो, जसका कारण कक्षा 10 सम्म अध्ययनरत 175 विद्यार्थी अब कहाँ र कसरी पढ्ने समस्यामा परेका छन्।
त्यसै गरेर अर्को फेरि यतापट्टि हाम्रो अफिस कोठा रहेको थियो र यो क्रममा अब यहाँको हाम्रो जुन इसिडी कक्षा सञ्चालन गरेको थियौँ र अफिस कोठा थियो, त्यो पनि जम्मा पूर्ण रूपमा क्षति भएको र अब यहाँ पनि यताको जुन दुईटा कोठा अहिलेसम्म देखिन्छ र यो पनि एकदम जोखिममा र लगभग खोलाले भत्काउने अवस्थामा पुगिसकेको छ। र
बाढीकै कारण स्वास्थ्य चौकी, झोलुङ्गे पुल, गोरेटो बाटोमा समेत क्षति पुगेपछि स्थानीयलाई शास्ति भएको छ।
पुल हेर्नुहोस् त अब कति लागतमा।
कुइने मंगलको खरीबोटका चन्द्रबहादुर र यामबहादुर छत्यालको घर पनि बाढीले बगायो। 5 घर परिवार विस्थापित भएका छन्। नदीले पनि बस्तीतर्फ कटान गर्न थालेपछि घ्यासी खर्कका 16 घर उच्च जोखिममा छन्। दुले खर्क र घ्यासी खर्कको सिमानामा रघुगंगा नदीमाथि रहेको झोलुङ्गे पुल जोखिममा परेपछि आवत जावतमा समस्या भएको छ। स्वास्थ्य चौकीमा बाढी पसेपछि उपचारमा कठिनाई परेको छ। पहिरोले विद्युतका पोल बगाउँदा गाउँ नै अन्धकार भएको छ।
छिमेकी मामाको घर पनि, उसको छोराको घर पनि, मामाको घर लगिसक्यो। अब छोराको घर पनि आधी अब च्यातिएको छ, जग्गै छैन। अब मेरो दुईवटा बेलबहादुर र म चन्द्रप्रसादको दुई भाइको घर चाहिँ जलतरासमा छ।
बाढी पहिरोकै कारण एकजनाको ज्यान गएको थियो। 3 करोड बराबरको क्षति भएको प्रहरीको अनुमान छ। रघुगंगा गाउँपालिकाले प्रभावित क्षेत्रको निरीक्षण गरी पीडितहरूलाई केही राहत उपलब्ध गराएको छ।
यो रिम्बाई माथि घ्यासीकर्कभन्दा माथि दोहरी, पाल्ने खर्क, सिरी खर्क, ढाड जानको लागि बाटो एकदमै अवरुद्ध छ, बाटै छैन। र विद्यार्थीहरू लगायत सम्पूर्ण उहाँ कुइने ढाडवासी, पाल्ने खर्कवासी र रघुगङ्गा साबिक कुइने मङ्गलका 4 र 7 का जनताहरू आउनलाई धेरै कठिनाइ छ।
बाढी पहिरोले बिद्यालय भवन, स्वास्थ्य चौकी, गोरेटो बाटोमा समेत क्षति पुर्याएपछि दैनिक जीविकोपार्जन गर्न समेत समस्या भएको छ। बस्ती स्थानान्तरणदेखि बिद्यालय भवन निर्माण गरिदिन स्थानीयले आग्रह गरेका छन्। म्याग्दीबाट धीरन खत्रीको रिपोर्ट।